नमस्कार, कार्यक्रम संवादमा तपाईंलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रम संवाद cinkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रम संवादमा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम संवादको आज 113औं भाग हो। आजको कार्यक्रममा हामी विद्यालय शिक्षामा पोषणका कुरा, दाङमा स्वास्थ्य स्वयंसेविकाले कुपोषण अन्त्यको लागि गरिरहेको प्रयास लगायतका विषयमा विभिन्न सामग्री प्रस्तुत गर्छौं। सुरुमा दाङमा कुपोषण अन्त्यको लागि भइरहेको प्रयासको कुरा। दाङमा 2 वर्षको अवधिमा करिब 900 जना बालबालिकामा कडा खालको कुपोषण देखिएको छ। गर्भावस्था र जन्मेपछिको 5 वर्षसम्म उपयुक्त स्याहार, पोषिलो खानेकुरा नखुवाउँदा बालबालिकामा कुपोषण देखिने गर्छ। बालबालिकामा देखिने कुपोषण अन्त्यका लागि स्वास्थ्य स्वयंसेविकाहरूले प्रयास गरिरहेका छन्। थप सुनौ दाङको रेडियो हाम्रो पहुँचका सहकर्मी सरिता चौधरीको यो रिपोर्ट।
दाङको तुलसीपुर 15 गब्दवाका सावित्रा ओली महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। उहाँले स्वयंसेविकाको रूपमा काम गर्न थालेको 21 वर्ष भयो। गाउँघरका गर्भवती महिलादेखि 1000 दिनका बालबालिकाहरूको हेरचाह गर्नु र आवश्यक स्वास्थ्य सल्लाह दिनु उहाँको काम हो।
स्वास्थ्य सम्बन्धी कुराहरू सिकाउँछौँ। कुपोषण खानपिनकै कारणले लाग्छ। बच्चाहरू धेरै कुपोषित भेटिन्थे, एउटै गाउँमा पनि दुईटा तिनटा बच्चाहरू भेटिन्थे। अहिले चाहिँ खानपिनका कारणले गर्दा स्वयंसेविकाहरूले गर्दा पनि अलिकति केही सुधार भएको छ।
तुलसीपुर 7का स्वास्थ्य स्वयंसेविका इन्दिरा शर्माले पनि गाउँघरमा आमाहरूलाई पोषणको बारेमा सिकाउँदै आउनु भएको छ। उहाँले अहिले तुलसीपुर 7को लालमटिया, घुसेरी, मोहनपुर र बमनै टोलमा काम गर्दै आउनु भएको छ। कतिपय आमाहरूले आर्थिक अवस्थाकै कारण पोसिलो खानेकुरा खान नपाएको शर्मा बताउनुहुन्छ।
आर्थिक अवस्थाको कमी कमजोरी छ, त्यसले गर्दाखेरि उनीहरूले भने जस्तो आफ्ना बालबालिकाहरूलाई खुवाउन पिउन पाएका छैनन्। जति हामीले गएर उहाँहरूलाई भाषण दिन्छौँ त्यति सजिलो त छैन।
स्वास्थ्य संस्था मार्फत तौल लिएका मध्ये तुलसीपुरमा आर्थिक वर्ष 2079-80मा 3.5% र गत आर्थिक वर्ष 2080-81मा 2.6% बालबालिकामा कुपोषण देखिएको छ। पालिकामा गत वर्षदेखि नै स्वास्थ्य चौकी र नगर अस्पतालमा अति शीघ्र कुपोषण भएका बालबालिकाहरूलाई भर्ना गर्नको लागि ओटीसी सेन्टर स्थापना गरिएको छ। चालु आर्थिक वर्षको हालसम्म 54 जना बालबालिका भर्ना भएकोमा 26 जना निको भएका छन् भने 19 जनाको उपचार भइरहेको छ। पछिल्लो समयमा खानपिनको मात्रा मिलाउन नजानेर बच्चाहरूमा कुपोषण देखिएको बताउँदै तुलसीपुरका जनस्वास्थ्य निरीक्षक विमल केसी।
पूर्ण स्तनपान कुराहरू पनि जोडिन्छ यो सँगसँगै। 6 महिनासम्म बच्चालाई आमाको दुध मात्रै खुवाउनु पर्नेमा त्योभन्दा अगाडि नै बट्टाको दुधहरू खुवाउन थाल्ने अथवा 6 महिना नपुग्दै बच्चालाई बाहिरको गाई भैँसीको दुधहरू खुवाउन थाले पनि त्यसले पनि कुपोषणको अवस्था चाहिँ निम्त्याएको देखिन्छ।
दाङका पालिकामा कडा खालको कुपोषण घटाउन चुनौती देखिएको छ। बालबालिकाको पोषणको अवस्था सुधारमा स्थानीय पालिकाले समेत विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। स्वास्थ्य कार्यालय दाङका निमित्त प्रमुख किशोर कुमार आचार्य।
समुदाय स्तरमा घर घरमा गएर कसरी पोषिलो खानेकुराहरू खाने, कसरी पोषिलो खानेकुरा बनाउने, बच्चालाई पोषण कसरी पुर्याउने लगायतका बाल्यकालीन पोषणको सन्दर्भमा उहाँले धेरै काम गरिराख्नु भएको छ। एकीकृत पोषण कार्यक्रम पनि महिला सामुदायिक सेवा केन्द्र मार्फत अब छिट्टै दाङ जिल्लामा सञ्चालन हुँदैछ। यो दुवै कार्यक्रमहरू पोषण स्थितिमा सुधार ल्याउनुको लागि कार्यक्रमहरू आउँछ। पोषणको स्थितिमा सुधार चाहिँ भएको छ, तर यतिमा सुधार, यही सुधारलाई हामीले सन्तोष मान्न मिल्दैन कि पोषण कार्यक्रममा हामीले धेरै गर्नुपर्ने। पोषण कार्यक्रम सन्दर्भमा यति धेरै भर्टिकल प्रोजेक्टहरू हुँदा हुँदै पनि हामीले यो सुधारमा सन्तोष गर्नुपर्ने अवस्था चाहिँ छैन।
दाङका 10वटा स्थानीय तहमा 22वटा कुपोषण बहिरङ्ग उपचार केन्द्रबाट सेवा दिइँदै आएको छ। 2 वर्षको अवधिमा 895 जना बालबालिकामा कडा खालको कुपोषण देखिएको स्वास्थ्य कार्यालय दाङको तथ्याङ्कले देखाएको छ। सरिता चौधरी, सीआईएन रेडियो हाम्रो पहुँच, तुलसीपुर दाङ।
कुपोषण हटाउन स्वयंसेविकाले गरेको प्रयासपछि अब धर्मशास्त्रको कुरा। धर्मशास्त्रमा भएका खानपानको कुरा गर्दै हुनुहुन्छ ओसोधरा नेपालका आचार्य नम्रता पाण्डे।
शुद्ध र सात्विक पाच्य भोजन, पोषणयुक्त भोजन कसरी खाने, कति मात्रामा खाने भनेर सिकाइन्छ भने त्यो खालको कार्यक्रमहरू नै 3-3 दिनका अलि इन्टेन्सिभ प्रोग्रामहरू नै छन् हैन। हामीले धर्मशास्त्रहरूलाई खोलेर हेऱ्यौँ भने पनि ती खाना खाने तरिकाहरू, ऋतु र मौसम अनुसारका खानेकुराहरूको कुराहरू छ। हामीलाई चाहिँ यसले चिसो लाग्छ, यो खानुहुन्छ, यो खानुहुन्न भन्नुभन्दा पनि प्रकृतिमा उम्रिएका हरेक चिज चाहिँ आफैमा स्वस्थ छन्। अब अहिले चाहिँ बजारमा धेरैजसो विषादी भएका फलफुल तरकारीहरू र खाद्यान्नहरू पनि अलिकति धेरै लामो समयसम्म बचाउनको लागि विषादीहरू प्रयोग गरिन्छ। त्यसबाट चाहिँ हामी सजग हुनुपर्ने देखिन्छ र अलिकति अर्ग्यानिक खानेकुरालाई पनि प्रोत्साहन गर्ने, अलिकति सहज बनाइदिने होइन खालको। अब यो चाहिँ मलाई चाहिँ पटक पटक भन्न मन लाग्छ, यो चाहिँ हामी सरकारी तौरबाट नै हामी किन सस्तो खान्छौँ त भन्दा हाम्रो आर्थिक भारको कुराले पनि त हामी सस्तो र जे सस्तो छ, जे खान सक्छौँ हामी त्यसरी नै खान्छौँ। जस्तै हामी आधारभूत आवश्यकताहरू, हामीलाई सडक, पानी, सञ्चार यो सबै कुरा चाहिन्छ भन्दाखेरि बालबच्चा, महिलादेखि लिएर सबैलाई हुर्काउनको लागि मनुष्यलाई चाहिँ पोषणयुक्त खाना चाहिँ चाहिन्छ कि चाहिँदैन त भन्ने सवाल पनि हो। र हामीले त्यो सातु सर्बत खाने गर्मी महिनामा हेर्नुहोस् न, सातु र त्यो सर्बतको त्यसको कम्बिनेसन, त्यसको मिश्रण कति पौष्टिक छ होइन। जनै पूर्णिमामा सबै किसिमका 8-9 थरीका गेडागुडीहरूलाई मिसाएर त्यो उमारेर क्वाटी बनाएर होइन उम्रिएर खाने त्यसको पोषण अर्कै कुरा छ। जस्तै यो साउन, असार साउनमा चाहिँ धेरै जसो किसानी खेती गर्ने मान्छेहरू चाहिँ अलिकति चिसो लागेको हुनसक्छ, खेतमा काम गरेको हुनसक्छ, पानी परिरहेको बर्सातको र भाइरलहरू जुन छ नि, यो भाइरसहरूबाट बच्न पनि यस्ता गेडागुडीयुक्त पोषण खानेकुराले, त्यसको सुपले होइन, गेडागुडीको सुपले, क्वाटीको सुपले हाम्रो शरीरलाई त्यति नै ऊर्जावान बनाउँछ, शक्ति दिन्छ, त्यो खालको छ। अझै तपाईँको साउनमा कर्कलो खाने, तिजमा चाहिँ त्यो खाजा जुन घिउ राखेर मेथी फुराएर बनाउने खाजा, घिरौला खाने भनेको ऋतु अनुसारका कुराहरू जो पौष्टिकतासँग र शुद्धतासँग पनि जोडिएको छ होइन। त्यसैले पनि हाम्रा धर्मशास्त्र र प्रकृतिसँग जोडिएको छ हाम्रो धर्मशास्त्र। त्यसैले चाहिँ विज्ञान मार्फत चाहिँ हामीलाई केही जानकारी दियो, तर त्यसलाई पनि हामीले न त हामी विज्ञानको सही तरिकाले प्रयोग गरेका हुन्छौँ, न त हामी व्यवहारलाई सही तरिकाले प्रयोग गरेका हुन्छौँ, न त धर्मशास्त्रलाई सही तरिकाले प्रयोग गरेका हुन्छौँ। यो चाहिँ हाम्रो चेतनाको अभाव हुन्छ। चेतना त्यो जागृत के आवश्यक छ र के कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा छ। मलाई चाहिँ लाग्छ यो हाम्रो चाहिँ जहाँ जहिले धर्म पुराणहरू होइन यस्ता कोटी होमहरू लाग्छन् त्यति बेला चाहिँ यो पोषण र स्वास्थ्यको बारेमा, मातृत्व सुरक्षाको बारेमा धर्मगुरुहरूले बोलिदिने हो भने त हामी चाहिँ यो पुरातन सोच र धर्म पापसँग अलिकति सजग हुन्थ्यौँ कि भन्ने लाग्छ। हजुर, एकदमै आफ्नो पोषणको बारेमा चाहिँ ख्याल गर्नुहोला। ऋतु मौसम अनुसारको खानाहरू हरेक जुन प्रकृतिमा पाइन्छन् होइन, ती कुराहरूमा हामीले चाहिँ कम्प्रोमाइज चाहिँ नगरौँ होइन त्यसमा। र आफ्नो स्वास्थ्यको लागि स्तनपान गराउने महिलादेखि लिएर होइन सुत्केरी महिलाहरूदेखि लिएर हरेक महिलाहरूले आफ्नो उमेर अनुसारका होइन, त्यसपछि सबैले पुरुषदेखि लिएर घर परिवारमा एउटा स्वस्थ शुद्ध खाना र आफ्नो पोषणलाई चाहिँ हाम्रो जसरी राम्रो देखिनको लागि हाम्रो लुगा कपडा गहना हामी नयाँ कुराहरू खोज्छौँ, त्यसै गरी पोषणलाई नै त्यति नै ध्यान दिनुहोला। त्यो शुद्ध पोषण र सही कुराले नै हाम्रो मन मस्तिष्क भावना करुणा चाहिँ एउटा देवत्वको रूपमा चाहिँ प्रस्फुटन हुन्छ भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो ओसोधरा नेपालका आचार्य नम्रता पाण्डे, शास्त्रले नै पोषणयुक्त खानपानमा जोड दिएको बताउँदै। अब भने शिक्षामा पोषणलाई कसरी जोड्न सकिन्छ? शिक्षाविद विद्यानाथ कोइरालासँग कुरा गर्दै हुनुहुन्छ सहकर्मी दीपक आचार्य।
म चाहिँ कसरी देख्छु भने हाम्रा पुर्खाहरूले हामीलाई एउटा अर्को मन्त्र, सहज मन्त्र दिएका छन्। त्यो मन्त्र भनेको हाम्रो शरीर षड्रसले बनेको हुन्छ भने हाम्रो शरीर बनेकै वा शरीर जुनलाई जसलाई पदार्थ भनेर भनौँ, त्यो देखिने भन्नुहोस् वा भौतिक भन्नुहोस्, त्यो शरीर बन्ने भनेको छवटा रसबाट बन्ने हो। तितो, टर्रो, अमिलो, पिरो, नुनिलो, गुलियो। यो छवटा कुरा मेरो खानामा छ कि छैन, त्यसको पनि अनुपात पुगेको छ कि छैन, तितो कति खानुपर्ने, नुनिलो कति खानुपर्ने। के हाम्रो चिन्तन त यति राम्रो छ, कि हामीले खाँदाखेरि कहिलेकाहीँ टर्रो चिज पुगेन भनेर खाना खाइसकेपछि सुपारी दिने चलन चल्दैछ। यतिसम्म विज्ञान हामीसँग छ। अब हामीले त्यो त भत्कायौँ। अब मलाई लाग्छ हाम्रो केटाकेटीलाई त्यो पहिलो षड्रसको चिन्तन सिकाउनुपर्छ, त्यो बारेमा भन्नुपर्छ। दोस्रो के भन्नुपर्छ भने त्यसो भए चाहिँ तिमीले कुन रस चाहिँ छुट्याएछौ भन्ने बित्तिकै त उसले बुझिहाल्छ, मेरो शरीरमा यो रस पुगेन। अब त्यो भन्नुको माने के भने तितो पुगेन भने त्यसले ल्याउने के अप्ठ्यारो होला। अब विज्ञानको भाषामा भनौँ, तितो पुगेन भने के हुन्छ? त्यसो भने चाहिँ अमिलो बढ्छ। अमिलोलाई घटाउनको निम्ति त्यसो भएदेखि के गर्नु पर्यो भने तितो बढाउनु पर्यो। तितो घटाउने के अरे अमिलो घटाउनको निम्ति तितो बढाउनु पर्यो, तितो घटाउनको निम्ति अमिलो बढाउनु पर्यो वा गुलियो बढाउनु पर्यो। गुलियो धेरै भयो भने डायबिटिज हुन्छ होइन। अब उसलाई अमिलो धेरै भयो भने एसिडिटी हुन्छ। अब उसलाई त यसरी भन्नुपर्ने भयो। त्यसो भइसकेपछि उसले के गर्यो भने आधुनिक ज्ञानसँग पनि जोडिने भयो। त्यहीँनिर उसलाई चाहिँ भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट, मिनरल्स आदि इत्यादि भन्ने किसिमको कुराकानी गर्नुपर्ने भयो। यसो गरेपछि त्यो केटाकेटीले के गर्छ भने हाम्रो पुर्खाको ज्ञान पनि थाहा पाउँछ, त्यो भित्रको सन्तुलन पनि थाहा पाउँछ। र यो खाने कुराकानी के अब भनेपछि उसले जे उपलब्ध हुन्छ त्यो उपलब्ध भएको वस्तुलाई उसले विश्लेषण गर्न जान्नु पर्यो। मलाई बिस्कुट फेला पारेँ, मैले चाउचाउ फेला पारेँ, अथवा मलाई चाहिँ कोदाको ढिँडो फेला पारेँ, अथवा चाहिँ उसको के भन्छ फापरको ढिँडो फेला पारेँ, अथवा चाहिँ अरू चना फेला पारेँ, अथवा जे जे होला, जे फेला पार्ला, मुरै फेला पारेँ, जे जे भन्ला उसले त के हेर्नु पर्ने, ए यो मुरैमा के छ, कार्बोहाइड्रेट हो कि प्रोटिन हो कि भिटामिन हो कि, अथवा चाहिँ यसमा मैले तितो चिज पाउँछु कि टर्रो चिज पाउँछु कि गुलियो चिज पाउँछु कि नुनिलो चिज पाउँछु, त्यो हिसाबबाट हेरेर मलाई चाहिँ यो चिज खायो भने ठिक होला भन्ने चाहिँ चिन्तन मलाई लाग्छ अबको केटाकेटीले बनाउनुपर्छ।
हजुर, तर अब साना हुन्छन्, अब दिवा खाजा खाने बालबालिका विद्यार्थी साना हुन्छन्, तर यो कुरा त शिक्षकले बुझिदिनु पर्ने हो। शिक्षकलाई फेरि अब बजेट अनुसारको चाउचाउ नै सस्तो लाग्ला।
गजबले आउनुभयो। त्यसो भनेपछि चाहिँ हामीसँग पुर्ख्यौली अर्को मजा छ। हाम्रो हिमाली भेगमा जानुभयो भने अहिलेसम्म पनि त्यो गजबको अभ्यास छ।
हजुर।
जुनसुकै हिमालको जुनसुकै ठाउँमा गएर हिमाली जिल्ला 18वटै जिल्लामा हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा सामान्य संस्कार के रहेछ भन्दाखेरि केटाकेटीहरूलाई बिहानै उठेर उनीहरूले चाहिँ खु खुवाउने, खु भनेर भनेको त्यो खोले हो। अब यो जनता जनार्दनको भाषामा, नेपालीमा खोले भन्यो भने उनीहरूको भाषामा मनाङ्गी भाषामा खु भनेर भन्छन्। त्यो खु भनेर भनेको के हो भनेदेखि अलिकति पानी राख्यो, पानी उमाल्यो, त्यसमा अलिकति पिठो हाल्यो, त्यसमा अलिकति नुन हाल्यो, अलिकति त्यसमा साग हालिदियो, अलिकति छुर्पी छ छुर्पी हालिदियो, अलिकति भटमास छ भटमास हालिदियो, अलिकति मासु छ मासु हालिदियो, मासुका टुक्रा टाक्री जे जे छ जे जे छ त्यो हालिदिएर मजासँग पकायो। पकाएर चट्ट खाना दिएपछि त्यो केटाकेटीहरूका निम्ति पर्याप्त मात्रामा पुग्दो रहेछ। अब भिटामिनको भाषाबाट बुझौँ, त्यसमा चाहिँ नुनिलो छ, नुन पनि आयो। हाम्रै भाषाबाट बुझौँ, तितो टिरो अमिलो नुनिलो भनेपछि नुनिलो हामीले पायौँ। गुलियो त्यहाँ चाहिँ फेरि अब छुर्पीको अर्को किसिमको कुराकानी होला, सागपातबाट अर्को कुराकानी पाउला, त्यसमा मासुबाट अर्को कुरा पाउला। त्यो विश्लेषण गर्यो भनेदेखि अब उसले खाने चलन चल्तीलाई खाजाको रूपमा उपयोग गर्ने हाम्रो संस्कृति हुने हो भने त्यसले के गर्थ्यो भने 15 रुपियाँले खाजा पुगेन भन्नु पनि पर्दैन थियो, अनि यो पत्रु खाना र अर्को खाना भनेर भन्नु पनि हुँदैन थियो। र फेरि पत्रु खाना भनेर यो र त्यो भनेर भन्ने किसिमको दृष्टिकोण पनि बेठिक दृष्टिकोण हो। किनभने चाउचाउ पत्रु खाना नै हो भने चाउचाउ कारखाना पो बन्द गर्नुपर्ने हो। त्यो बिस्कुट पत्रु नै हो भनेदेखि बिस्कुट खाना नै बन्द गर्नुपर्ने हो। बरु के गर्नुपर्ने हो भन्दा ए बिस्कुटको खानामा यी षड्रसको कुन चाहिँ रस पर्यो है, अथवा भिटामिन, प्रोटिन, मिनरल्स, कार्बोहाइड्रेट कुन चाहिँ नि कुराकानी पर्यो है, त्यसो भए मैले कति बिस्कुट खाएँ भने ठिक होला, कति चाहिँ चाउचाउ खाएँ भने ठिक होला, वा यो नखाए के हुन्छ होला, यसरी चिन्तन गर्ने र ती बिस्कुटका चाउचाउ जस्ता किसिमका जसलाई पत्रु खाना भनेका छौँ ती कम्पनीहरूसँग बसेर संवाद गर्ने र अब तपाईँहरू यसरी परिवर्तन गरिदिनुहोस् है भन्ने मलाई लाग्छ। यसो गर्यो भने दुवै ठाउँमा न्याय हुन्छ। किन भन्दा नि बच्चाहरूको विशेषता के हुँदो रहेछ भने नयाँ चिज दिँदाखेरि खाना मन पराउँदो रहेछ, पुरानो चिज उनलाई दिक्क लाग्दो रहेछ।
हजुर।
सामान्य भाषाबाट हेऱ्यो भने भुटेको मकै खाऊ भनेर हाँडीमा भुटेको मकै दियो भने उसलाई मन पर्दैन, त्यसैलाई पपकर्न भनिदियो भनेदेखि उसले चाहिँ के गर्छ भने मजासँग खान्छ। अब पपकर्नमा के गरे हुन्छ, अलिकति घिउ हाले हुन्छ, त्यसरी गरेर चाहिँ भुटिया हुन्छ, अलि नुन हाले हुन्छ, त्यति नै हो नि। तर त्यति गर्ने बित्तिकै उसको निम्ति चाहिँ के भयो भने त्यो असली खाना भयो, प्याक गरेर आएको। अब उसले त्यस्तो खोज्छ। अब त्यो खोज्नलाई नाइ भन्नु पनि भएन, किनभने बजार पनि त छ।
तपाईँले भनेको छवटा रस त अब अधिकांश धेरै मान्छेले नै कमै खुवाउँछन् होला आफ्नो बालबालिकालाई, अनि आफूले पनि होइन। अब भनौँ न यो पुर्याउनै पर्छ भनेर अभ्यास त एकदमै कम होला। अब यसलाई चाहिँ अलिकति बढाउनको लागि होइन, भनौँ न घरमै एउटै घरमा हुँदाखेरि पनि, अब स्कुलमा खाना खाजा पठाउँदाखेरि पनि अब कसरी त्यो सबैवटा रस मिलाउने?
गजब ल्याउनु भयो। म बागलुङमा थिएँ, एकजना डाक्टर हुनुहुन्थ्यो, डाक्टर ढकाल। उहाँलाई मैले सामान्य ढङ्गबाट भनेको थिएँ, मेरा पुर्खाले षड्रस भने, हजुरले चाहिँ के भन्नुभयो भने carbohydrate, protein, vitamin, minerals आदि इत्यादि भनिदिनु भयो। अब मलाई के भनिदिनुहोस् भने तितोमा कुन कुन तितो रसमा के छ, त्यहाँ कार्बोहाइड्रेट छ कि भिटामिन छ कि प्रोटिन छ कि मिनरल्स छ कि, त्यो भनिदिनु न। टर्रोमा के छ त्यो भनिदिनु न, नुनिलोमा के छ, गुलियोमा के छ, अमिलोमा के छ, पिरोमा के छ। अब यसो भनिसकेपछि के हुन्छ भने केटाकेटीले के थाहा पाउँछ भने ओहो, षड्रस भने पनि ठिक रहेछ, यो भिटामिन प्रोटिन भने पनि ठिक रहेछ, दुईटालाई जोड्न सकिने रहेछ। अनि यही मानकमा मैले चाहिँ नि त्यो के भन्छ बिस्कुटमा, चाउचाउमा वा अर्कोमा भएका कुरा चाहिँ ठिक रहेछ कि रहेनछ, त्यसो बेठिक रहेछ भने म खान्न, ठिक रहेछ भने म त्यसलाई उपयोग गर्छु, वा ठिक छैन भनेदेखि म यसको निम्ति चाहिँ अब यो ठिक बनाउनको निम्ति अभियान चलाउँछु भन्ने दृष्टिकोण चाहिँ केटाकेटीको बन्छ। अनि हार्ने र जित्ने कोही पनि हुँदैन।
हजुर, यो पोषण, राम्रो पोषण पुगेको बालबालिका र अब पोषण कुपोषित बालबालिकामा चाहिँ यो स्मरण शक्तिमा कस्तो फरक होला?
यो भन्ने चाहिँ चलनचल्ती के हो भने पोषण नपुगेको केटाकेटीहरूको बुद्धि कम हुन्छ भनेर भन्ने छ। यो पश्चिमाले गरेको अनुसन्धान होला भन्न ठान्छु म, किनभने हामी त पोषण नपुगेका मान्छे मध्येका हौँ, हाम्रा बुद्धि कम छन् भनेर भन्ने मलाई लाग्दैन। त्यसो भएर चाहिँ हेऱ्यो भने बरु के चाहिँ जरुरी होला भनेर भन्ने पनि बुझ्छु मैले भनेदेखि हाम्रा परम्परागत खाने कुराकानीमा के कुरा छ के कुरा छैन भन्ने चाहिँ नि पोषणवालाहरूले बुझिदिनु पर्ने भयो। उदाहरणको लागि भनौँ, चेपाङको बस्तीमा चेपाङले गिट्ठा र भ्याकुर खान्छ भनेर भने हामीले भनिरह्यौँ, त्यसलाई पोषणयुक्त कुराकानी पुगेन भनेर भन्ने थोत्रो गीत गाइरह्यौँ, मैले थोत्रो गीत भने गीत गाइरह्यौँ, तर कसैले पनि के भन्न सकेनौँ भने गिट्ठामा के छ त, षड्रस मध्येको के रस हो गिट्ठामा, अथवा भिटामिन प्रोटिन कार्बोहाइड्रेट आदि इत्यादि मिलाएर खानुपर्छ भनेर भन्नेकोमा के कुराकानी त्यहाँ रहेछ, के चाहिँ नि कमी रहेछ भनेर चाहिँ भन्ने यो पोषणविदहरूले नखोजेको कुरो हो। त्यो मैले चेपाङको एउटा उदाहरण दिएँ, मधेसमा के अरे उसको त्यही ढङ्ग हो, मुसरको त्यही ढङ्ग हो, हिमालमा शेर्पाको त्यही ढङ्ग हो। त्यो यो किसिमको कुराहरू खोजेर हाम्रो संस्कृतिमा भएका तागत र त्यहाँको कुराहरू चाहिँ जोडेर बल्ल हामी के गर्न सक्छौँ भनेदेखि यो पोषणयुक्त खाना चाहिँ केटाकेटीलाई सुरक्षित गर्न सक्छौँ। त्यसो भएपछि अनिखेरि हाम्रो केटाकेटी पुटुक्क पेट बाहिर निक्लेको वा सुकेनास लागेको वा के हुँदैन भनेर भन्ने चाहिँ नि म देख्छु। त्यसले यसरी चिन्तन गरिदियो भनेदेखि चाहिँ त्यो केटाकेटीले पोषणयुक्त खाना खाने कुराकानी पाउँछ। खाना त खायो, तर चाहिँ के भयो भनेदेखि नि हामीले कहिलेकाहीँ खाएको दसैँमा खाएको मासु जस्तै हुन्छ भनौँ न। दसैँमा मासु खाने भनेर भन्यो, मासु बेसरी खायो अनि पेट लागेर चाहिँ गडबड भयो होइन, दिशा लागेर चाहिँ गडबड भयो, त्यो त मासु खाएको त भएन।
हजुर, अब तपाईँ पूर्वीय दर्शनको ज्ञाता पनि हुनुहुन्छ। यो आहार शुद्ध भयो भने चाहिँ सोच विचार पनि शुद्ध हुन्छ भनेर भनिन्छ नि, त्यो कतिको?
होइन, त्यस्ता अध्ययनहरू छन्, तर अब त्यो अध्ययनलाई फेरि अर्को ढङ्गले पनि हेरेको छ। हाम्रा पुर्खाको लचिलोपनालाई सम्मान गर्नुपर्छ। जस्तो एकचोटि विचार गर्नु भने कति सन्त महन्तहरू मासु मात्रै खाएर बसिरहेका हुन्छन्, मांसाहारी हुन्। तिनले किन खान्छन् भन्दै उनले के बुझेका छन्, सबै कुरा छोड्नुहोस्, शरीर प्रमुख हो है। शरीरले के पाउँछ त्यहाँ, के खान्छ। सामान्य भाषाबाट भन्नुहोस्, हिमाली भेगमा त्यहाँ चाहिँ नि फलफुल छैन, कहाँबाट पाओस् होइन र?
हजुर।
त्यहाँ चाहिँ नि अरू चिजबिज छैन, त्यसो भए के पाओस्? त्यसैले त्यहाँ मासु खाएर पनि उसले जिन्दगी चलाउँछ।
तर मधेसमा आइसकेपछि उसले के सोध्छ भने होइन, यति मात्रै होइन, त्यो मैले भोकै पनि बस्नुपर्छ, उपवास पनि बस्नुपर्छ, त्यसपछि फलफुल पनि खानुपर्छ, वा पानी मात्रै खाएर पनि म बाँच्न सक्छु। यो किसिमको दृष्टिकोण उसले बनाउनुपर्छ। त्यसले मलाई लाग्छ सन्तुलन हाम्रो शरीरको विशेषता हो। किनभने हाम्रा पुर्खाले हामीलाई सिकाएको सजिलो भाषा छ। सजिलो भाषा के हो भने शरीर भनेको वात, कफ र पित्त तिनवटा चिजको संयोग हो। त्यो वात, पित्त र कफ सन्तुलन भयो भनेदेखि आरोग्य हुन्छ, रोग लाग्दैन। असन्तुलन भयो भने रोग लाग्छ। त्यसपछि अब पित्त के गरी बढ्छ भने तितो चिज धेरै खाएपछि पित्त बढ्ने भयो। कफ के गरी बढ्छ, चिसो चिज खाएपछि कफ बढ्ने भयो। त्यसपछि गएर चाहिँ वात के गरी हुने हो, अमिलो चिज धेरै खाएपछि वात हुने हो। त्यसो भनेपछि अब तिनटै कुरालाई चाहिँ सन्तुलन गर्नलाई त्यसो भए म हिमालमा छु, मैले केही चिज पाउन्न, त्यसो भए म के चिज खाएर म वात, पित्त र कफलाई सन्तुलनमा राख्न सक्छु। म पहाडमा छु, के चिज पायो भनेदेखि चाहिँ मेरो वात, पित्त र कफ सन्तुलनमा हुन्छ। मधेसमा छु, म वात, पित्त, कफ कुन चाहिँ कुन कुन कुरालाई कसरी सन्तुलन गर्छु, यो कुरा सोच्ने बित्तिकै हाम्रो खाने कुरामा कुनै अप्ठ्यारो हुँदैन र त्यसपछि बुद्धिमा पनि त्यस्तो फरक पर्छ भनेर भन्ने मलाई लाग्दैन।
यो अब हाम्रो पाठ्यक्रमहरूले अब शिक्षाले चाहिँ जस्तो अब यो तपाईँले भनेको जस्तो आरोग्यता, पोषणका कुराहरूलाई कतिको प्राथमिकता दिएको छ? अब विद्यालय तहदेखि नै यसलाई अलिकति विशेष अलिक बढी अङ्क दिएर होइन पढाउने कुराहरू चाहिँ।
अब यो पीडादायक प्रश्न सोध्नुभयो। मैले पीडादायक किन भने भनेदेखि नि हाम्रो शिक्षकहरूको तागत उनलाई हामीले बनाउन पनि सकेनौँ, उनले बनाउन पनि सकेनन्, उनले पनि त्यसलाई जोड्न सकेनन्, केही अपवाद छन्। बाँकी रहेकोमा चाहिँ हाम्रो निम्ति के नियति भयो भनेदेखि किताबमा जे लेखेको छ त्यही कुराकानी भन्ने भयो। भातमा कार्बोहाइड्रेट हुन्छ भनेर भनेर भन्यो, त्यसमा स्टार्च पनि त छ नि, होइन र?
हो नि, छ।
त्यो गुलियो पनि त छ नि। त्यसले गुलियो छ भनेर भनेर भन्ने कुरा कसले भनिदिने हो? लेखको मकैको खाना खाएर हेर्नुहोस् त, त्यहाँ चाहिँ नि कार्बोहाइड्रेट मात्रै होइन नि, स्टार्च पनि सँगै छ।
छ।
अब यो किसिमको ढङ्गबाट चिन्तन गर्ने शैली शिक्षकसँग छैन। त्यो तिनलाई त्यसरी अद्यावधिक बनाउने किसिमको चिन्तन हाम्रो सरकारका मान्छेहरूसँग छैन। जो शिक्षा मन्त्रालयले जिम्मा लिनुपर्ने वा प्रदेश सरकारले अथवा स्थानीय सरकारले जिम्मा लिनुपर्ने त्यो चिन्तन उनीहरूसँग छैन। त्यसको मूल कारण के हो भने हामी चाहिँ पश्चिमीकरण र आधुनिकीकरणको बिचमा फरक नै नबुझेका मान्छेहरूको जमात भयो। अब हाम्रो पुर्खाको चिन्तन भनेर भनेको त्यो आधुनिकीकरण गर्नुपर्ने विषयवस्तु हो, त्यसैमा टेकेर अगाडि बढाउनु पर्ने। अब पश्चिमी चिन्तन जे छ त्यसैलाई ल्याउने भयो, सामान्य भाषाबाट भनौँ। अब हाम्रा पार्टीहरूमा बेलुका राति पुसमाघको जाडोमा हामी चाहिँ नि के खाइदिन्छौँ भनेर भनेदेखि चाहिँ नि त्यो के भन्छ, म चाहिँ यो आइसक्रिम खाने भनेर आइसक्रिम खाइदिन्छौँ। हेर्नुहोस् न, आइसक्रिम मात्रै होइन, बेलुका राति गुन्द्रुक खाइदिन्छौँ। किनभने पाँच तारे होटलले त्यही जाने त्यही सिकाए, पार्टी प्यालेसहरूले त्यही जाने त्यही सिकाए।
हजुर।
त्यो बुद्धि कहाँबाट आयो भनेर भन्ने हेऱ्यो भनेदेखि त त्यो सुक्खा मौसम भएको ठाउँमा जम्मै एसी भएर बसेका ठाउँका मान्छेहरूको चिन्तन हामीले कुरै नबुझिकन बोकेर लिएर आयौँ र अनि त्यसो हामीले खान थाल्यौँ। परिणाम के भयो भने हाम्रा निम्ति एसिडिटीको मात्रा अर्को बढ्ने भयो र फाइदा भयो डाक्टरहरूलाई, तर हाम्रा निम्ति नोक्सानको कुराकानी भयो। यस्तो बारेमा गहिराइमा हाम्रा शिक्षकहरूलाई अद्यावधिक गर्नुपर्ने, हाम्रा अभिभावकहरूलाई अद्यावधिक गर्नुपर्ने, हाम्रा बजारहरूलाई अद्यावधिक गर्नुपर्ने त्यो स्थिति हो। र फेरि त्यो पनि स्थान विशेष हुन्छ। स्थान विशेष कस्तो हो भनेदेखि नि पहाडमा एउटा भनाइ हुन्छ, खाली पेट काँकरी त अगाको पेट चुक, कि मरिजाला कि पाउला दुख। मधेसमा त्यही काँकरीको बारेमा, काँक्रोको बारेमा के भनाइ हुन्छ भने सुबहका खिरा हिरा। अब भनेपछि त एकचोटि विचार गरौँ न, बिहानको काँक्रो त्यहाँको निम्ति असली चिज भयो, पहाडको निम्ति त्यही कुरा गडबडको चिज भयो। अब यो बारेमा हाम्रो मान्छेहरूले के थाहा पाउनु पर्ने भने ए खानेकुरा त भूगोलले निर्धारण गर्दो रहेछ, खानेकुरा त संस्कृतिमा त त्यो भूगोलसँग टाँसेर बनाएको कुराकानी रहेछ। यसरी चिन्तन गर्ने किसिमको कला जहिले हुन्न नि तहिलेसम्म हाम्रो शिक्षकहरूले यो तागत राख्न पनि सक्दैनन्। हामीले उनलाई यसरी अभ्यस्त गराउन सकेका पनि छैनौँ र यो समस्यामा हामी बसिरहेछौँ भन्ने मलाई लाग्छ।
अब भने उहाँ हुनुहुन्थ्यो शिक्षाविद विद्यानाथ कोइराला। विद्यालय शिक्षामा नै पोषणयुक्त खानेकुराको विषयलाई प्राथमिकता दिनुपर्ने बताउँदै। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम संवादबाट प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।